पनि भगवद् गीता अध्ययन गरेका साधु सन्त अझै मठाधीश पीठाधीश व्यक्तिहरूमा यो समभाव, यो के उहाँहरूले भगवद् गीता पढ्नु भएन, के हाम्रो बुझाइ गलत भयो, कि भगवान कृष्णले भनेको कुरा? अनि तर यति एउटा ज्ञानी अर्को ज्ञानीसँग मिल्दैन, बरु एउटा अज्ञानी, तपाईँको एउटा, अब मैले एउटा शब्द प्रयोग गरेँ, भट्टी पसलमा बरु सबै मिले जस्तो देखिन्छ होइन, तर आनन्दले मस्ती गरेर उनीहरू खाएको रमाएको जस्तो देखिन्छ पबमा जाँदा होइन, भलै त्यो परम शान्तिको अवस्था होइन। तर ज्ञानीहरू यदि यो बुझाइ थियो भने ज्ञानीहरू आफ्नो कोही वैष्णव, कोही शैव, कोही राधे राधे, कोही साई, कोही कृष्ण, जो जो जे जे माने पनि आनन्दमा रहनुपर्ने होइन र प्रभु?
एकदमै सही प्रश्न, जिज्ञासा एकदम राम्रो, एकदमै गहिरो जिज्ञासा हो यो होइन, कि भट्टी पसलका मान्छेहरू हाँसखेल गरेर मिलेको भेटिन्छ होइन, तर गुरुहरूमा यति धेरै राग र द्वेष छ कि होइन, ज्ञानी भनाउँदाहरू मिलेको भेटिया छैन। यो मैले पनि गुरुहरू मा एक अर्कालाई दोषारोपण गरेको द्वैत वेदान्त, विशिष्ट अद्वैत, द्वैताद्वैत, यिनीहरूमा जुन सिद्धान्तहरू आए नि सबै हेर्दाखेरि आचार्य संस्कृतका परम विद्वान गुरुहरू काहीँ न काहीँ किनकि सिद्ध हस्तीहरू हुनुहुन्छ। शङ्कराचार्यको कुरै छोडिदिउँ होइन, 4 वर्षमा मलाई वैराग्यबाट सन्यास लिन खोज्नु भएको होइन, अब उहाँको कुरालाई काट्ने चाहिँ मध्वाचार्यहरू, रामानुजाचार्यहरू आउनुभयो पछिल्लोमा, सिद्धान्तै चाहिँ काटिदिनु भयो उहाँहरूले। अनि मैले विचार गरेँ यस्ता सिद्ध गुरुहरूलाई त गुरुहरूले गरेका सिद्धान्तहरूमा त मतभेद छ, मूल कुरामै मतभेद छ, सृष्टि कसरी जगतमा आयो भन्ने कुरामा मतभेद छ।
दिव्यपुरी आध्यात्मिक केन्द्रबाट सञ्चालित युट्युब मार्फत प्रसारण भइरहेको दिव्यपुरी टिभीमा यहाँहरूलाई स्वागत छ। हरिओम, सुप्रभात सर।
हरिओम।
हामीले अघिल्लो अङ्कमा यो 32औं श्लोकसम्म गरेका थियौँ अध्याय 3 को। आज हामी 33औं श्लोकबाट सुरुवात गर्छौँ। सबै प्राणी प्रकृतिमा जान्छन्, ज्ञानी महापुरुष पनि आफ्नो प्रकृतिको अनुसार चेष्टा गर्छन्, यसमा कसैको जिद्दीले के गर्छ र?
अब यहाँ प्रकृतिको कुरा आयो कि मानव शरीर लिएर जन्मेपछि सर्वसाधारण मानिस मात्र होइन, भगवान अवतार लिएर आउँदाखेरि पनि प्रकृतिको वशमा हुनैपर्छ। जस्तो कि हाम्रो भगवान कृष्ण पनि प्रकृतिको वशमा भएर उहाँले काम गर्नु पर्यो भन्नुभएको छ नि, म नि प्रकृतिको वशमा परेर काम गरेको छु। भगवान रामचन्द्रले पनि आफ्नो प्रकृतिको वशमै रहेर काम कर्तव्य गर्नुभयो। यद्यपि उहाँहरू भगवानका अवतारहरू हुनुहुन्छ, त्यस्ता भगवानका अवतारहरूले त प्रकृतिको वशमा पर्नुपर्छ भने हामी सर्वसाधारण मान्छे त प्रकृतिको वशमा त पर्नु परि नै हाल्यो। मात्र फरक के छ त? एउटै फरक छ कि उहाँहरू प्रकृतिको वशमा परे तापनि उहाँहरूमा राग र द्वेष छैन, उहाँहरूमा काम र क्रोध छैन, उहाँहरूमा आफ्नो कर्म म र मेरो लागि भन्ने कर्म छैन। यो आसक्तिरहित कर्म, अनासक्त भाव, काम क्रोध राग द्वेषबाट सर्वथा पर भएको कारणले गर्दाखेरि उहाँको अन्तस्करण चित्त शुद्ध भएको छ, शुद्ध हुन्छ। तर गर्न त प्रकृतिको परावश भएर नै कुनै पनि कर्म भएको हुन्छ, तर के भएको हुँदैन त? आसक्ति हुँदैन, प्रकृतिमा एकत्व भाव जनाएको हुँदैन, प्रकृति र चेतन छुटिएको हुन्छ। तर हामी यस्तो साधारण मनुष्य चाहिँ नि म कर्ता, म भोक्ता, मैले गर्नुपर्छ, राग र द्वेषले उद्विग्न भएर कुनै पनि क्रिया वा कर्ममा हामी संलग्न हुन्छौँ, त्यही नै कर्मबन्धनको कारण बन्छ। अब यहाँ सम्पूर्ण इभन ज्ञानी महापुरुष पनि आफ्नो प्रकृतिको चेष्टा अनुसार उसले कर्म गरेको हुन्छ भनेको चेष्टा भन्ने शब्द यहाँ आएको छ, प्रकृतिको चेष्टा अनुसार होइन।
हो, चेष्टा त्यो।
यो चेष्टा चाहिँ के भन्दा प्रकृतिले उसले वशीभूत पार्छ, प्रकृतिको चेष्टा अनुसार नै उसले काम गर्नुपर्ने हुन्छ भनेको अलिक बढी जोड इम्पोर्टेन्स दिएको छ होइन। र अर्को तवरले हेर्दाखेरि अब अहङ्कार नआउनेको कुरो अस्ति पनि हामीले कुराकानी गरेका थियौँ कि प्रकृति भन्ने बित्तिकै सत्वगुण, रजोगुण र तमोगुण यी तिनवटा गुण आउँछ।
र जो जे स्वभावको हो उसले त्यही स्वभाव अनुसार उसले कर्मको चेष्टा गर्छ।
सही हो।
भनेको चेष्टा हामी पनि त्यही गर्छौँ, हाम्रो स्वभाव अनुसार कर्म गर्न खोज्छौँ नि त। त्यस कारणले त्यो मैले सुनेको छु भर्खर पाएको चाहिँ नि बच्चा के के त्यो उसको भात खुवाउने भए बेलामा 6 महिनामा उसलाई कपी कलम खेलकुदहरू टुल्सहरू होइन औजारहरू के के राखिन्छ अरे। अनि उसले त्यहाँ होइन बामेश्वरले जे समायो, ए कोही कलम समायो त विद्वान हुन्छ वा कुनै औजार समायो यो त मेकानिकल बन्छ, टेक्निकल बाटोमा लाग्छ भनेको चाहिँ चेष्टा चाहिँ सानोबाटै के न के गुण लिएर आएको हुन्छ, त्यसै प्रवृत्त हुन्छ भनेर भनेको छ। केले गर्दाको प्रवृत्ति? सबैले आफ्नो प्रकृतिको गुण अनुसार चेष्टा गरेर अगाडि बढेको हुन्छ वा कर्ममा प्रेरित भएको हुन्छ। अब यहाँ भगवान कृष्णले ज्ञानीको उदाहरण दिएर भनेपछि ज्ञानी पनि प्रकृतिको चेष्टा भएर ऊ अगाडि बढेको हुन्छ भनेर भन्नुभएछ। अरूको त के कुराकानी गर्ने, इभन ज्ञानी पनि प्रकृतिको परावश भएर उसले कर्म गरिरहेको हुन्छ। हामीले अघि भन्यौँ, तर मात्र फरक के छ, ज्ञानीले, ज्ञानी सिद्धले के भन्छ त, म आत्मा, म शुद्ध चेतना हो र जडमा प्रकृतिमा गर्ने क्रिया भनेको मेरो लागि होइन, राग द्वेष भएर होइन, आसक्ति राखेर होइन, मात्र अरूको सेवा भावको लागि वा गर्ने पनि कर्तव्य कर्म मात्र उसले गरेको हुन्छ, त्यो भाव राखेको हुन्छ। यहाँ योलाई ज्ञानीले पनि प्रकृतिको चेष्टा गरेर कर्म गरेको हुन्छ भनेर यो अर्कोतिर व्यङ्ग्य गरेको हो क्या। अर्कोतिर कसलाई व्यङ्ग्य गरेको भनेको जो चाहिँ नि आसक्ति राखेर काम गरेकाहरूलाई, म र मेरो, म कर्ता हुँ भनेकाहरूलाई चाहिँ नि भनेको। तिनीहरूले किन भनेको भन्दाखेरि ज्ञानी महापुरुषले त कर्म गर्नुपर्छ प्रकृतिको वशमा भएर भन्दाखेरि तिमीहरू जसलाई चाहिँ ज्ञान अझ भएको छैन, अझ उसको अन्तस्करण अझ शुद्धि भएको छैन, शुद्ध भइसकेको छैन, तिमीहरू त परावशमा हुनु त वा उसको अन्डरमा पर्नु त स्वाभाविकै हो होइन। तिमीहरूले त त्यसरी कर्म गर्नु, सुख दुःख भोग्नु, आफूलाई कर्ता मान्नु झन् स्वाभाविकै हो। त्यस कारणले गर्दाखेरि आफ्नो लागि कर्म गर्नु चाहिँ नि के हो त, अन्तस्करण शुद्धि हो भनेर यहाँ भगवान कृष्णले भन्नुहुन्छ। अब रामसुखदासको भाष्य अलिक फरक छ। रामसुखदासको भाष्यमा चाहिँ नि के भन्नुभएको छ भने जुन साधना विधिबाट, प्रकृतिको साधना विधिबाट उसले ईश्वर प्राप्त गरेको छ वा ज्ञान प्राप्त गरेको छ, ज्ञानी भइकन पनि उसले जुन विधि, जुन साधना पद्धतिबाट गरेको पाएको ज्ञान अन्तिमसम्म पनि त्यो सिद्धान्त, त्यो पद्धतिमा काहीँ न काहीँ उसको चाहिँ नि एट्याचमेन्ट हुन्छ भनेर भन्नुभएको छ क्या।
ए।
जस्तै कि कोही भक्ति मार्गबाट गयो साधक, कोही ज्ञान मार्गबाट गयो भन्दाखेरि ज्ञानी भइसकेपछि पनि उसले त्यो आफ्नो मार्गलाई सही भने त्यो एट्याचमेन्ट हल्का राग हुन्छ भनेर त्यसरी पनि व्याख्या गर्नुभएको छ फेरि। त्यही भएर ज्ञानीहरूकोमा चाहिँ पृथकता देखियो, डिफ्रेन्सेस देखियो।
ए।
जुन स्वभावबाट ज्ञान प्राप्त भएको हो त्यो स्वभाव, त्यो कर्म पद्धतिले हल्का चिपकाट हुन्छ भनेर भन्नुभएको छ। त्यो देखिन्छ पनि।
है।
भगवान बुद्धले कहिले पनि भक्ति मार्गको नृत्य गान भजनबाट जान कल्पना पनि गर्नुहुन्न होला, वा चैतन्य महाप्रभुले कहिले पनि ध्यानको माध्यमबाट जान सकिन्छ कल्पना पनि गर्नुहुन्न होला।
कस्तो दिव्य।
त्यसरी पनि यसलाई चाहिँ नि यो श्लोकले चाहिँ नि व्याख्या गरेको छ। तर यति मात्र थाहा पाउँ कि हामीले आसक्ति रहित म र मेरोको लागि नगर्ने कर्मले अन्तस्करण शुद्ध गराउँछ र ज्ञानी बनाउँछ। तर कर्म त्यहाँ पनि हुन्छ। र अरूको त के कुरा गर्ने, अरूको त के कुरा गर्ने भन्ने गर्दा ज्ञानी बाहेक अरू झन् परावश, प्रकृतिको गुणमा परावश हुने नै भए। उनीहरू प्रकृतिको दमनमा परावश भएर आसक्ति रहित भएर म र मेरोमा कर्म गर्ने भए भनेर यो श्लोकले।
स्वभाव परिवर्तन कुरा गर्ने भयो कि भएन? जस्तो कुनै व्यक्तिको जस्तो साधकको स्वभावलाई चाहिँ परिष्कृत गर्दै जाने कुरा आयो कि आएन? त्यसमा चाहिँ जस्तो स्वभाव भनेको जस्तो पुरानो पनि लिएर आयो, नयाँ पनि बनाउने कुरो भयो। जस्तो अघि रामसुखदास महाराजले भन्नुभएको एउटा चित्तमा केही रहन्छ भन्दाखेरि यो स्वभावलाई कसरी, किनभने यो साइकोलोजीको पनि कुरो छ, साइकोलोजी भन्दा माथिको पनि कुरो छ।
मूलत ईश्वरको लागि काम गर्ने भए भक्तिहरूले समर्पणको मार्गबाट जाने भए जे जति काम गरिन्छ म छैन, जेमा पनि अहङ्कारको शून्यता हुन्छ, अहङ्कार रहँदैन। चाहे ज्ञानबाट जाँदाखेरि सिधै म होइन म चैतन्य हुँ भनेर बुझ्छ भने भक्ति मार्गबाट जानेले सम्पूर्ण कुरा ईश्वरको, सम्पूर्ण कुरा भगवानको हो भनेर समर्पण भावले जाने भए कर्म त के हो त प्रकृतिले गराउँछ, कस्तो खालको उसले कर्म गरिरहेको छ, कस्तो खालको स्वभाव छ, त्यो स्वभाव अनुसार कर्म गरायो। तर जे कर्म गरे पनि कर्म क्रिया चाहिँ केमा भएको छ, प्रकृतिमा मात्र भएको छ। म शुद्ध चैतन्य हो, प्रकृति र म फरक हो भनेर बुझ्नु ज्ञान भयो। र सम्पूर्ण कुराहरू भगवानलाई अर्पण गर्छु, जति पनि कर्म भएका छन् म शुद्ध भएका कर्म शुद्ध, म सम्पूर्ण भगवानलाई अर्पण गर्छु, म भगवानको शुद्ध दास हुँ, भक्त मात्र हुँ भन्ने हिसाबले गयो भने त्यो भक्ति मार्ग भयो। तर दुवैमा अहङ्कार गल्छ, अहङ्कार रहँदैन। उसको लागि स्वार्थको लागि म र मेरो लागि गरेको हुँदैन, त्यहाँ राग र द्वेष पनि हुँदैन। फेरि राग र द्वेष भनेको चाहिँ सूक्ष्म अवस्था हो होइन, काम र क्रोधको सूक्ष्म अवस्था। राग र द्वेष बढी भइसकेपछि नै काम र क्रोध बन्ने हो पछि गएर। भनेपछि राग र द्वेष हामीले पहिला अध्याय 2 मा नै हामीले पढ्यौँ नि हामीले होइन, त्यो श्लोकमा भनेको छ नि त, इन्द्रियले संयम गरे तापनि हाम्रो सूक्ष्म चाहिँ नि वासनाहरू चाहिँ हाम्रो अन्तस्करण चित्तमा हुन्छ। त्यो कतिखेर जान्छ जब भगवानको दर्शन हुन्छ वा चाहिँ ईश्वरको कृपा हुन्छ, अनि मात्र त्यो राग र द्वेष चाहिँ विलिन हुन्छ वा नष्ट हुन्छ भनेर भनेको छ नि त। त्यही हिसाबले गर्दाखेरि कर्ममा प्रवृत्त त गराउँछ आफ्नो स्वभाव अनुसार, त्यो स्वभाव अनुसार पाएको ज्ञान चाहिँ नि अन्तिमसम्म पनि होइन आफूले आएको सिद्धान्त मार्गमा चाहिँ नि काहीँ न काहीँ चिप्केर बसेको हुन्छ वा त्यो मार्गलाई उसले सही भन्छ र त्यो मार्गमा डोराउने प्रयास गर्छ। तर त्यो मार्गमा डोराएर भिन्नै पुऱ्याउने हो त फेरि ज्ञानले पनि भक्तिले पनि कर्मले पनि केमा पुऱ्याउने हो त फेरि अहङ्कार रहितमै पुऱ्याउने हो, ममता रहितमै पुऱ्याउने हो, स्पृहा रहितमै पुऱ्याउने हो अन्तिममा चाहिँ।
कस्तो दिव्य। अब हामी 34औं श्लोकमा जाउँ, यसलाई तन्किएको छ। इन्द्रियका प्रत्येक विषयमा राग र द्वेष अनुकूलता र प्रतिकूलतालाई लिएर व्यवस्थित छन्, ती दुवैको अधीनमा पर्नु हुँदैन, किनभने ती दुवै यस परमार्थिक मार्गमा विघ्न गर्ने शत्रु हुन्। अघि हजुरले भन्नुभएको यसैमा तन्किएको छ।
हो, अब यहाँ आयो पारमार्थिक मार्गमा बाटोमा हिँड्नको लागि विघ्न आउने हुन् भनेछ। परमार्थिक भनेको ईश्वर चिन्नको लागि, परमात्मा प्राप्तिको लागि। त्यस कारण यो गीतामा बिच बिचमा घुसाइरहेको छ कि यो युद्ध कहिले काहीँ कन्फ्युजन हुन्छ, जो कसैले पनि कन्फ्युजन, यो युद्ध बाहिरी युद्ध हो कि यो युद्ध भित्री युद्ध हो कि यो युद्ध परमात्मा प्राप्तिको लागि हो त, अलिकति कन्फ्युजन छ, दोधार छ। साधकहरूले पहिलो पहिलो जस्तै यो गीता सर्व पढ्नेहरूलाई ठ्याक्क यसको जिस्ट आउँदैन। त्यस कारणले गर्दाखेरि हामीले तत्त्वज्ञ गुरुहरूको वाक्य पढ्नै पर्छ, आफूले मात्र पढेर गीता बुझिँदैन। त्यही हिसाबले भनेको युद्धको कुराहरू आइरहेको छ। अब फेरि यहाँ परमार्थिक राग र द्वेष गर्ने बित्तिकै राग र द्वेष भनेका चाहिँ नि परमार्थिक भनेको ईश्वर चिन्हको लागि बाधा हुने तत्त्वहरू हुन् भनेर भनिदिनु भएको छ। फेरि युद्ध लड्नलाई मार्नलाई भनेर भनेको छैन त्यहाँ। फेरि युद्ध यदि गर्ने नै हो भने फेरि राग र द्वेषको लागि गरिन्छ। फेरि युद्ध यदि बाहिरी युद्ध गर्ने हो भने त क्रोध नआएको बाहिरको युद्ध त हुँदै सक्दैन नि, होइन? त्यस कारणले गर्दाखेरि यो श्लोकले अलिकति अझ भित्र गहिराइमा के पुऱ्यायो भन्दाखेरि राग र द्वेष कहाँ लुकेको हुन्छ त भन्नाले हाम्रो इन्द्रियहरूमा, होइन? इन्द्रिय भनेको अब आँखाले राम्रो हेर्न खोज्छ, छालाले चाहिँ नि नरम चिजको लालसा गर्न खोज्छ, समाउन खोज्छ वा त्यसले अनुभव गर्न खोज्छ, जिब्रोले मिठो खान खोज्छ, कामना इच्छा त्यसले जन्माउँछ। इन्द्रियहरूको विषयहरूमा के बसेको हुन्छ त? यो श्लोकले भने राग र द्वेष बसेको हुन्छ। अनि त्यो राग र द्वेष पनि कस्तो अवस्था छ? अनुकूलता र प्रतिकूलता भनेको छ त्यहाँ, होइन? अनुकूलता र प्रतिकूलता अनुसार व्यवस्था गरेको छ। कसैले चाहिँ त्यही व्यवस्था राम्रो लाग्न सक्छ, अनुकूल हुन सक्छ, कसैले चाहिँ त्यही व्यवस्था अर्कोलाई प्रतिकूल लाग्न सक्छ, होइन? मलाई राम्रो लागेको चिज कसैलाई नराम्रो लाग्न सक्छ नि त। भनेपछि एक देशीय छ त, एक सत्य छ त छैन नि। एक सत्य चेतन मात्र छ, चैतन्य मात्र छ, ब्रह्म मात्र छ त। यसलाई अझ उहाँले चाहिँ भ्रम वा द्वैत देखाउन खोजिरहनु भएको छ कि चेत इन्द्रियहरूमा बसेका राग र द्वेषको व्यवस्थापन कसरी भएको छ भन्दाखेरि कसैले राम्रो लाग्न सक्छ, कसैले नराम्रो लाग्न सक्छ। त्यो अनुसारले नै हामीले वशीभूत पार्न खोज्छौँ, तर हामी त्यसमा वशीभूत हुनुहुन्न वा उसको अधीनमा हामी हुनुहुन्न। यिनीहरू त परमार्थ ईश्वर प्राप्तको लागि विघ्न डाल्ने हुन् भनेर भन्नुभएको हो। अब चाहिँ मलाई लागेको कुरो चाहिँ के हो भने इन्द्रियको विषयमा मात्र राग र द्वेष बसेको छैन। राग र द्वेष अहङ्कार जड तत्त्व हो, ममै बसेको छ क्या। मबाट विस्तार इन्द्रिय भएको हो नि त, मबाट विस्तार त। जबसम्म हामीले त्यो म भन्ने मलाई चाहियो होइन, यो आँखालाई चाहियो भन्दा पनि आँखालाई पनि खास मलाई चाहियो भएको, म भएर आँखालाई चाहिएको हो नि त।
त्यो
मलाई राम्रो चाहियो, मलाई सुख चाहियो भने त हो, त्यो म नै ध्वस्त पार्नुपर्छ, म नै खरानी पार्नुपर्छ।
झुटो म चिन्नु पर्यो, झुटो म चिन्नु पर्यो सुरुमा
हो, झुटो म नै नष्ट पारिसकेपछि इन्द्रिय राग दोष त रहने नै भएन। झुटो म खरानी हुनु भनेको चाहिँ नि हामीले अस्ति पनि भनेको थियौँ, श्री साई बाबाको
विभूति।
विभूति खरानी होइन, तिमी यस्तै हुनुपर्छ। त्यो विभूति आफ्नो म डराएर विभूति लगाएर हिँड्नुपर्छ।
अनि त्यो झुटो म सुन्नु न, झुटो म यस्तो हुँदो रहेछ, झुटो म चिन्नको लागि पहिलो झुटो म हो भन्ने बोध गर्नको लागि चाहिँ एउटा साधक, एउटा व्यक्ति पाक्नै पर्ने रहेछ।
अनि
जस्तो मेरो ज्ञान लगेर, जस्तो अस्ति हामीले नै कुरा गऱ्यौँ नि, एउटा बच्चीसँग उसले बुझेको शून्यता सन्तुष्टि र हजुरले बुझ्नुभएको सन्तुष्टि फरक भयो नि त होइन? हजुरले बुझ्नुभएको, हजुरले शून्यता बुझ्नुभयो अनि उनीहरूले शान्ति बुझ्यो भनेपछि उनीहरू त्यो दुःखको अवस्थामै छैन। मैले यसो बोध गरेँ, उनीहरूलाई त्यो दुःख परेकै छैन, पीडा परेकै छैन, उनीहरूलाई यो जीवन के अरे मलाई यो चाहिँदैन भन्ने भएकै छैन भनेपछि त त्यो साधकले नै एउटाले चाहिँ उसले बुझ्दै बुझ्दै गएर यो चाहिँ मेरै लागि, मेरै म ध्वस्त पार्नुपर्ने रहेछ, यो झुटो म चाहिँ मलाई इन्द्रियलाई दुःख दिइरहेछ भनेर भनेपछि एउटा साधकको कति गोप्य हुने रहेछ साधना भन्ने पनि यहाँबाट मैले बुझेँ क्या त्यहाँबाट प्रभु अस्तिको त्यो
सही हो।
होइन प्रभु?
हो, साधना गोप्य गर्नुपर्छ, किनभने यो भित्री अन्तर्यात्रा हो। जति भन्यो उति अहङ्कार बढ्छ, जति अरूलाई सुनायो अहङ्कार बढ्ने स्थिति हुन्छ होइन। त्यस कारणले गर्दाखेरि यो बिस्तारै आफै मेटिने कुरा हो नि त यो, अरूलाई सुनाउने भन्दा अरूलाई भन्ने भन्दा नि।
अनि यो ध्यानहरू पनि सबैलाई सिकाउन नहुने रहेछ कि जस्तो लाग्यो मलाई। त्यो जुन हामीले यो परमार्थिक ध्यानहरू ज्ञानहरू भन्छौँ नि, यो चाहिँ यति पाकेको मान्छेलाई त्यो सुगन्ध पायो अनि यहाँ बुझाउन पनि नसकिने रहेछ। अब हजुर जस्तो साधक त एकाध दुई हात होला नि त, सबै त त्यो अवस्थामा हुँदैनन् भनेपछि त यो पनि अलि अर्कै कुरो हो कि जस्तो लाग्यो, प्रसङ्गैमै निक्ल्यो है।
त्यस्तो होइन, त्यस्तो पनि होइन। अब हामी सबैजना एकै साधक, एउटै हामी राग दोषले थिचिएका छौँ। हाम्रो यात्राहरू सबैको अनेक अनेक अवस्थामा भए तापनि गन्तव्य स्थान एउटै छ हाम्रो सबैको। र सिकाउने कुरो भनेको सत्वगुणमा अवस्थित भएका व्यक्तिहरूले नै ज्ञान ध्यानको कुराहरू सिकाउने हो, त्यो राम्रो पनि हो। मात्र के हो त, अहङ्कार बढाउनु भएन, म र मेरो लागि भनेर त्यसलाई परिपुष्टि गर्नु भएन। यही श्लोकहरूले पनि यही कुराहरू भनेको छ। प्रकृतिको वश परावश भएर इभन कसले त ज्ञानीले नै कर्म गर्नुपर्छ भनेर भन्यो नि त। यहाँ ज्ञानीले नै कर्म गर्छ, अरूको के कुरा गर्ने भनेपछि कर्म बिना त कोही बस्न सक्दैन। उसले यदि ध्यान सिकेको छ भने ध्यान सिकाउनु अब कर्तव्य कर्म रह्यो होइन। कसैलाई ज्ञान सिकेको छ, वेदान्त पढेको छ, वेदान्त सिकाउनु छ, कर्तव्य कर्म रह्यो। उसले त्यो चेष्टा गर्छ, सिकाउँछ, काहीँ न काहीँ कसले के नभनिकन नि चिया पसलमा गएर भने हामी त आत्माले, हामी त शरीर होइन है, तै पनि यो जिब्रोलाई टेस्ट आएछ भने चिया खान्छ, के न के होइन, के न के भन्नुपर्ने अवस्था रहन्छ क्या। मात्र के हो कि कर्म गर्नै पर्छ। भगवान कृष्णको पनि उद्देश्य यही नै रह्यो, भगवान कृष्णको कर्म गर्नु, तर मात्र तिमी त्यो कर्म बन्धन हुने कर्म नगर, आसक्ति रहित हौ, म र मेरो लागि नगर, मैले गरेको छु भने भाव नगर, तिमी शुद्ध चैतन्य हौ। चैतन्यमा चेतनामा कर्म हुँदैन, न कर्म हुन्छ, न अकर्म हुन्छ, न विकर्म हुन्छ, न त्यहाँ कर्ता भाव लागेको छ, न त्यहाँ भोक्ता भाव हुन्छ,
चेतनामा स्थित हुने बित्तिकै त ज्ञानै चाहिएन नि त।
के पनि हुँदैन त्यहाँ होइन। त्यो अवस्थाको परिकल्पना पनि हामीले गर्न मिल्दैन, त्यस्तो अवस्था छ। जति पनि कर्म हुन्छ, जति पनि अहिले यो अध्याय 3, जति पनि अध्याय 3 श्लोकहरूले यो प्रकृतिको क्रियाको कुराकानी गरिरहेको छ, प्रकृतिमा हुने क्रियाको कुराकानी गरिरहेको छ, चेतनाको कुरा गरिरहेको छैन।
अब एकै निकै चर्चित रहेको श्लोक छ, हामी आज यो श्लोकसम्म गर्छौँ, किनभने प्रसङ्ग अर्को श्लोकबाट अर्कै जाने रहेछ, अर्जुनको अर्को रहेछ। यो 36औं श्लोकमा 35औं श्लोकसम्म आज हामी गर्छौँ। यो एकदमै चर्चित श्लोक रहेको छ। यो आचरणमा सजिलो भए पनि अरूको धर्मभन्दा आफ्नो धर्म श्रेष्ठ हो। आफ्नो धर्ममा मर्नु कल्याणकारक हुन्छ, अरूको धर्म भयप्रद हुन्छ। यो एकदमै प्रचलित र अहिले समसामयिक र धेरै कर्मकाण्डी व्यक्तिहरूले यसलाई फरक रूपमा बुझाइरहनु भएको छ। यो जुन अपव्याख्या पनि भइरहेको छ जस्तो लाग्छ। हुन त यसलाई हामीले फरक पनि नभनौँ, आफ्नो आफ्नो चेतनाको अवस्था होला। तर यो स्वधर्मे निधनम श्रेय परधर्म भयावह भन्ने छ नि, यो 35औं नम्बरको श्लोक, यसलाई अलिकति विस्तृत रूपमा बुझाइदिनुहोस् न प्रभु। आज हामी यसै श्लोकसम्म गर्छौँ।
अब धर्मको कुरा आएन, स्वधर्म निधनम श्रेय परधर्म भयावह, एकदमै चर्चित सबैको मुख मुखमा आएको होइन। आफ्नो धर्ममा आफ्नो स्वभावमा मर्नु राम्रो हुन्छ, अरूको धर्ममा मर्नु भयावह हुन्छ भन्ने कुरो होइन। मेरो कुरो धर्म के हो भन्ने कुराहरू सुरुबाटै यही कुराबाट यो गीताको उठान भएको छ। अर्जुनले लडाइँ लड्दिन, लडाइँ एउटा देखेको एउटा चाहिँ अब सिम्बोलिक मिनिङ छ, लडाइँ चाहिँ बाहिर, त्यो लडाइँ बाहिरको होस् वा भित्रको लडाइँ होस्, त्यो लडाइँ अर्जुनले किन लड्दिन भनेर भन्दाखेरि सुरुको अध्यायमा हामी जाने र दोस्रो अध्यायमा अलिकति पहिलो हाफमा जाने हो भने धर्म नष्ट हुन्छ भनेर म लडाइँ लड्दिनँ भनेको छ त्यहाँ। यहाँ पनि धर्मै कुरा आयो फेरि। अब धर्म कसलाई भन्ने, धर्म यावत कुरालाई धर्म भनेको छ। अब अर्जुनको बुझाइ के थियो, धर्म भनेको पिण्ड पानी पितृहरूको पूजा आराधना होइन, अनि नै धर्म थियो होइन। वर्णशङ्कर जन्मिन्छ, जो वर्णशङ्कर जन्मेका छन् तिनीहरूले श्राद्ध पिण्ड गऱ्यो भने त्यो दान लाग्दैन र सम्पूर्ण पितृहरू चाहिँ नि नरकमा पर्छन् र यहाँ पनि हामीले फलिफाप हुँदैन। कुल धर्मको कुराहरू छ। कुल धर्म भनेको चलिचलन आएको कुल धर्म, हामी सबैले कुल धर्म गर्छौँ नि हामीले, त्यसलाई चाहिँ नि के भन्यो त धर्म भनेर अर्जुनको व्याख्या छ। र भगवान कृष्णले त्यसलाई अध्याय 2 मा आएर काट्नुभयो कि तिमी कुरा त पण्डितको जस्तो गर्छौ, तर जुन मरेका छन् त्यसलाई पनि चिन्ता गर्नुपर्ने छैन र नमरेकाको पनि तिमी चिन्ता गर्नुपर्ने छैन भनेर उहाँले चाहिँ आत्मधर्मको कुरा व्याख्या गर्नु, त्यसलाई विस्थापन गर्नुभयो कि तिमी आत्मधर्ममा आऊ, कुल धर्ममा पितृ धर्ममा होइन, तिनीहरू रियल धर्म होइन। तिम्रो रियल धर्म तिमी आत्मा चिन्नु हो, तिमी शरीर होइनौ। जति पनि पितृहरू मरेका छन्, मरेका पनि फेरि जन्मिन्छन्, जन्मेका पनि मर्छन्, जन्मिन र मर्ने त चलिरहे। त्यस कारणले गर्दाखेरि हामीले के बुझ्नुपर्छ, कोही मर्छन् भनेर पिर गर्नु भनेको चाहिँ नि मर्छ भनेदेखि उसै जन्मिन्छ क्या। त्यो हाम्रो दिमागमा क्लिक गरिहाल्नु पर्यो शाब्दिक अर्थले पनि, पिरै नगर्नु। कोही जन्मिन्छन् भने कोही मर्छन्, कोही मरेका छन् कोही जन्मिन्छन्, यो चलन चल्तीको कुराहरू भयो होइन, प्रकृतिको नियम भयो। तर चैतन्य त कहिले पनि मरेको छैन, चेतना जस्ताको तस्तै छ। हामी त्यो चेतना हो, हामी त्यो आत्मा हो। त्यो आत्माले जडसँगको सम्बन्ध गाँसेको कारणले गर्दाखेरि होइन त्यहाँ राग र द्वेष पैदा भयो। म कर्ता भन्ने अभिमान त्यसले गरेको कारणले गर्दा सम्पूर्ण दुःखहरू आइपर्यो। त्यस कारण तिमीले म भन्ने समूल त्यो आसक्तिलाई, राग द्वेषलाई, म भन्ने अहङ्कारलाई तिमीले त्यो जरैसँग उखेलेर फाल। तिम्रो शत्रु तिनै हुन् है, होइन, तिनै कौरवहरू मात्र होइन। कौरव पनि के हो त? राग द्वेषका सङ्केत, सिम्बोल हो। हामीले पहिला पनि भनेका थियौँ होइन, दुर्योधन चाहिँ नि अहङ्कारको प्रतीक वा चाहिँ नि त्यो भनेर, त्यस्तै धृतराष्ट्र अज्ञानको प्रतीक, सिम्बोल भनेर भनेका छौँ हामीले। त्यसले गर्दा तिम्रो अज्ञान भनेको तिम्रो अहङ्कार हो भन्ने कुरोलाई धर्म मानेको छ। अब आफ्नो धर्ममा मर्नु जाति अर्कोको धर्म चाहिँ भयावह हुन्छ भन्नुको अर्थ के हो भने हामी अहिले कर्मयोग छौँ, कर्मयोगको सिद्धान्त वा अध्यायमा छौँ। अब कर्मयोग यदि प्रकृतिमा आउने हो भने, प्रकृतिको कुराकानी गर्ने हो भने यो प्रकृति जतिसुकै जड भए पनि फेरि व्यवहारिक दृष्टिमा सत्य छ। फेरि वेदान्तले त्यही कुरा गर्छ, एउटा चाहिँ नि व्यवहारिक सत्य, एउटा पारमार्थिक सत्य भनेर भन्छ। व्यवहारिक सत्य जबसम्म सत्य हुन्छ तबसम्म हामी यहाँबाट बिउजिँदैनौँ, तबसम्म सत्य छ भन्नाले हामीले जुन व्यवहार गर्नुपर्छ, खानपिन, कर्तव्य कर्महरू गर्नुपर्छ, यो सत्य छ। असत्य छ, यो झुटो भनेर चुप लाएर बस्ने अवस्था छैन। चुप लाएर बस्ने फेरि तमोगुण भन्दै छ, फेरि आलसी गरेर बस्ने अवस्था पनि छैन। फेरि यहाँ त भगवान्ले जसा जसरी घुमाएको घुमै छ हामीलाई होइन, कर्तव्य कर्म गर्ने छ, आसक्ति नै नहुनु छ, आफूलाई गर्न नगर भनेको छ, सेवा गर भनेको छ, फेरि त त्यो होइन पनि भनेको छ। फेरि यी सबै कुराहरू भगवान कृष्णले भनिरहनु भएको छ। अब यदि हामीले परमार्थ तत्त्वको कुरा नगरिकन प्रकृतिको कुरा गर्ने हो भने हाम्रो धर्म चार धर्म छ, चार वर्णाश्रम छ। यो कुरा चाहिँ यसमा गर्नै पर्ने हुन्छ। ब्रह्मचारी, त्यसपछि गृहस्थ आश्रम, त्यसपछि वानप्रस्थ र सन्यास आश्रम छ। ब्रह्मचारी भनेको 25 वर्षसम्मको लागि धर्म भनेर भन्यो। त्यसपछि अर्को 25 वर्ष गृहस्थ 50 वर्षसम्म, फेरि 50 वर्षपछि फेरि तिमी वानप्रस्थ जाऊ, तिमी होइन बुढाबुढी नै जाऊ, त्यहाँ गएर तिमी एउटा आश्रममा बसेर अब आफ्नो एकान्तवास गरेर ईश्वरको चिन्तन मननमा लाग। अनि त्यसको 25 वर्षपछि तिमी 75 वर्षपछि तिमी सन्यास लिऊ भनेर यसो छुट्याइदिएको छ। यो चाहिँ के छ भने तिमीले यो वर्णाश्रम धर्म अनुसार तिमीले जाँदाखेरि पनि तिमी मुक्ति वा मोक्ष प्राप्त गर्छौ, वा तिमी ब्रह्मचारीबाट सिधै सन्यास पनि जान सक्छौ, त्यो पनि फेरि उपाय छ। किन त्यो गरेर देखाएको छ नि त फेरि कतिपय हाम्रो गुरु जनहरूले
तर यो जुन वेदमा बताएको गृहस्थाश्रम यो वानप्रस्थ यसरी गरेर पुगेको को छ र?
होइन, सिधै ब्रह्मचारी भनेको।
जसरी वेदमा त बताइयो सुरुको 25 यो गर्ने, 25 त्यो गर्ने, 25 त्यो, किनभने कि कसैले स्किप गर्ने खोजेको छ, एउटा बिचको स्किप गर्न खोजेको छ कि त्योभन्दा अगाडि जान खोजेको छ। वेदमा बताएको चारवटै धर्म पालन गरेर पुगेको को होला र?
अब यसमा के छ, ऋषिमुनिहरू छ, पहिला पहिला ऋषिमुनिहरू जसले जुन वेदान्त शास्त्रहरू लेखे, ऋषिमुनिहरू पनि आफ्नो श्रीमतीसँग जङ्गलमा गएर त्यहाँ बास बसेर एकान्त चिन्तन गरेर उपनिषदहरू लेखेको, पुराणहरू लेखेको हामीले पाउँछौँ। हामीले त्यो पाएका छौँ, त्यो उदाहरणहरू छ होइन। तर एउटा जस्तो कानुन बनाउँदाखेरि सबैले समग्र हुने हिसाबले बनाएको हुन्छ नि संविधान कानुन भनेको, तर त्यही अनुसार ठ्याक ठ्याक त हामी जानै पर्छ भन्ने पनि हुँदैन।
पालना गर्न नगर्ने
एटलिस्ट के हो भन्दाखेरि तिमी जतिखेर, यसको अर्थ के हो भने 75 वर्षसम्म सन्यास लिन सकिन्छ भन्नु अर्थ नि तिमी अन्तिम अवस्थासम्म पनि पारमार्थिक तत्त्वमा जानको लागि तिमी रेडी हुनुपर्छ, वा तिमीसँग त्यो शक्ति हुन्छ है, तिमी चाहिँ नि अब म जीवन सकियो भनेर बस्नुपर्ने अवस्था छैन भनेर भनेको छ।
तयारी तयार तयार तयार।
जस्तै यसमा प्रभुपादको पनि त्यस्तो अवस्था आउँछ। प्रभुपाद पनि जीवनको अन्तिम कालतिर उहाँले चाहिँ वानप्रस्थ लिनुभएको हो, 59-60 वर्षतिर है। प्रभुपादको पनि त्यो आशय आउँछ भनेको अर्थ। अनि अर्को कुरा के छ भन्दाखेरि मेरो गुरु स्वामी सन्देशले चाहिँ बेला बेला भन्नुहुन्थ्यो, यदि तिमी ईश्वरको लागि घर छोड्छौ भने पाप छैन भन्नुभएको छ कि।
ए
ईश्वरको लागि तिमी श्रीमती छोरा छोरी छोड्छौ, किनभने तिमी ईश्वरको चिन्तनमा गएको छौ भने तिम्रो परिवारले हेर्ने दायित्व फेरि ईश्वरको भगवानको हुन्छ अरे, त्यो हेर्छ अरे क्या। त्यो खुब राम्रो लाग्छ मलाई। अब त्यो फेरि परिवार छोडेर अन्त गयो भने त्यो राम्रो भएन फेरि। भन्नुको अर्थ यो धर्ममा आफ्नो कुन धर्म त्यो धर्ममा रहेर तिमी काम गर, अर्को धर्म भयावह हुन्छ भन्नुको अर्थ के हो भने यदि तिमी ब्रह्मचारी भनेको जुन अध्ययन गर्ने बेलामा तिमी गृहस्थ जस्तो काम गर्नु भएन वा सन्यास जस्तो काम गर्न भएन, गृहस्थमा हुँदाखेरि वानप्रस्थ जस्तो काम गर्नु भएन वा वानप्रस्थमा हुँदाखेरि गृहस्थ जस्तो काम गर्नु भएन, आफ्नो धर्ममा जस्तो धर्ममा तिमी छौ, जुन अवस्थामा छौ त्यही अवस्थामा रहेर तिमीले कर्तव्य कर्म गर्दै जाऊ, त्यसले मुक्ति दिन्छ। एउटा कुरो रह्यो स्वधर्मम निधनम श्रेयम परोधर्म भयावह भनेको अर्को धर्म भयावह हुन्छ भनेको जस्तो नेचर स्वभाव छ, जस्तो अवस्थाको तिमीले कर्मको लागि तिमी तत्परता त्यो बेलामा प्रकृतिले दिएको छ त्यसलाई निभाउनु पर्छ, न कि अरूको धर्म राम्रो छ भन्दैमा अरूको धर्ममा नचोर वा त्यसको कपी क्याट नगर भनेर भनेको एउटा कुरो रह्यो। भनेको यी चार वर्णाश्रममा जुन जुन वर्णाश्रम तिमी छौ त्यही कर्म गर्नु एउटा स्वधर्म निधनम भन्यो भने आफ्नो धर्ममा लागि पर भनेर कुरा भयो होइन। अब अर्को धर्मको कुराहरू आयो। अर्को धर्म यदि के छ भने अब अहिले देखेको यो चाहिँ बढी साधकहरूलाई पढ्ने कुरो छ। जस्तो कि कोही व्यक्ति साधक बनेर निस्केको छ भने उसले संसारको चिन्ता गर्नु भएन, यो पनि स्वधर्म निधनम श्रेय हो, आफ्नो धर्ममा मर्नु श्रेय हो, होइन। जस्तै कि अब मैले ईश्वर प्राप्तिको लागि मैले संसारसँग सम्बन्ध विच्छेद गरेँ। खास संसार सम्बन्ध विच्छेद भनेको अर्थ संसार छैन भनेर खोजे होइन कि अब मलाई संसारमा मैले कर्म गरेर अगाडि बढ्नु छैन, सांसारिक क्रियाहरू गर्नु छैन, म पारमार्थिक तत्त्व पाउनको लागि मात्र क्रिया गर्छु भन्ने व्यक्तिले फेरि सांसारिकको धन, मान, सम्मान, इज्जत खोज्यो भने त्यो नि फेरि स्वधर्मे निधनम श्रेय भएन। यो एउटा फेरि साधकहरूको लागि, यो हामी साधनाकै कुराकानी गरिरहेका कारणले, पारमार्थिक ईश्वर तत्त्व कुराकानी गरिरहेका कारणले गर्दा मैले चाहिँ साधनाको कुरा गरेँ। मैले कतिपय साधकहरूमा त्यो देखिएको छ, होइन। ईश्वर चिन्तनमा आफू लागिसकेपछि फेरि पनि संसारको श्रेय, मान, धन, इज्जत कमाउन पाइन्छ कि भन्ने काहीँ न काहीँ लालसाहरू त्यो आएको छ, त्यो पनि भएन।
साधक भनेर पनि छुट्याउनु पर्छ होला।
मैले ईश्वर
जस्तो धेरै साधकहरू अहिलेको गुरुहरूबाट जस्तो संसारै बनाउनु पर्छ, यो संसारमा रहनुपर्छ भन्ने अहिले धेरै मोटिभेसन गुरुहरू, इभन पुराना गुरुहरूबाट पनि अब हजुरले जुन गुरुहरूले चाहिँ संसारलाई नै फैलाउने किसिमको आएको छ, तर यहाँ साधक भनेर पनि ईश्वर चिन्तनमा डुब्नेलाई मात्रै साधक भन्नुपर्छ कि यहाँ धेरै धेरै हामी साधक साधक भनेर नाच्ने गाउने हिँड्ने हामी जुन जुन देखिन्छ नि अलिअलि ध्यान गर्ने सबैलाई हामीले साधकलाई एउटै बास्केटमा राखेर हेरिरहेका छौँ कि?
साधक त्यो हो जसले ईश्वर प्राप्त गर्छु, परमात्मा प्राप्त गर्छु, आत्मा चिन्छु भनेर संसारसँगको सम्बन्ध विच्छेद गरेको हुन्छ सुरुमा भौतिक रूपले, पछि त अब के त अन्तर्दृष्टि सूक्ष्म रूपले पनि गर्नुपर्ने हुन्छ। त्यस्तोलाई मैले चाहिँ नि एउटा साधक भने, जसले चाहिँ ईश्वर प्राप्ति मात्र उसको लक्ष्य हुन्छ, अरू उसको कुनै लक्ष्य हुँदैन, होइन। तर हामी सबै साधक हो फेरि एक किसिमले हेर्ने हो भने सबै एउटा प्रोग्रेसिभ स्टेटमा बिस्तारै गइरहेको छ। अब यहाँ भगवान कृष्णले अर्जुनले भन्नुभएको त तिमी आत्मा चिन, तिमी शरीर होइन, तिमी शरीर धर्मको कुरा नगर, आत्मा चिन। आत्मा चिन्दाखेरि पनि कर्म हुन्छ, कर्म आसक्ति रहित भएर गर, म र मेरो लागि नगर भन्ने हिसाबले यो कुराकानी अगाडि बढिरहेको छ। अब आज यदि जाने हो भने कतिहरूले संसारको राग द्वेष, संसारको सुख सुविधा देखिएको कल्पित भनौँ न सुख सुविधा होइन, सुख खास संसारमा सुख त छँदै छैन, कल्पित सुख सुविधा त्यागेर एकान्तमा बसेर ईश्वर बाहेक मलाई कोही चाहिँदैन, मेरो कोही छैन, मलाई के चाहिँदैन, ईश्वर बाहेक कोही पनि छैन भन्ने हिसाबले बसेका साधकहरूको कुराकानी गरे, त्यस्तोमा नि विचलनहरू आउँछ। वा अरू गुरुहरूमा पनि जसले चाहिँ नि ईश्वरको लागि हिँडेको व्यक्तिहरूले त्यो धर्म हो नि त, त्यो पारमार्थिक धर्म हो नि त, मा पनि फेरि सांसारिक धर्मको आउँछ नि, त्यो राम्रो भएन। फेरि संसार धर्म गरिरहेको व्यक्तिलाई फेरि आफ्नो कर्तव्य कर्म छोडेर फेरि मसान बैरागी आज जस्तो गरेर फेरि 2 महिना बैरागीमा जाने, फेरि यता आउने, त्यो पनि राम्रो भएन। जुन कर्तव्य गरे हो त्यो कर्तव्य कर्म आसक्ति रहित भएर म र मेरो लागि नभइकन सेवाको रूपमा गरेर त्यही कर्मबाट, त्यही धर्मबाट, तिमी स्वभावको अनुसारको कर्मबाट पनि तिमी मुक्ति हुन्छौ भन्न खोजेको अर्को कुरो आयो। अब फेरि अर्को तेर्सो पाटोमा जाउँ। फर्स्ट पाटो म गएँ वर्णाश्रम धर्म, आफ्नो धर्ममा रहेर पनि ईश्वर प्राप्ति हुन्छ, किन लास्टमा त आखिर सन्यास मार्ग त छ त फेरि वर्णाश्रम धर्म पनि, होइन। अनि दोस्रोमा हामी आयौँ जसले चाहिँ नि सिधै ब्रह्मचार्य होइन, 25 वर्षपछि सिधै चाहिँ ईश्वर चिन्तनको लागि गएको छ, गृहस्थमा नगइकन त्यस्तो कुराकानी गऱ्यौँ। विचलन नहोस् भन्ने कुराले आफ्नो धर्ममा टेकेर जुन धर्म अप्नाएको छ त्यो धर्ममा रहेर नै तिमीले चाहिँ ईश्वर प्राप्ति हुन्छ भनेर भन्यो। अब अर्को कुरा के रहेको छ भनेर भन्दाखेरि स्वभाव अनुसार सबैलाई आफ्नो कर्म धर्म दिएको छ। अब सदना कसैको कुराकानी, उहाँ मासु काटेर बेच्नुहुन्थ्यो, तर उहाँ के हुनुहुन्थ्यो त? मुक्त हुनुहुन्छ भनेको थियो। अब उहाँको स्वभाव प्रकृतिले के दियो त? उहाँलाई कसाई बनायो नि। यद्यपि यो एकदम उदाहरण दिने कुराहरू होइन, स्वभाव अनुसार उहाँले कसाई बनायो, तर कसाई मासु काट्दा काट्दै पनि के भयो त? उहाँ मुक्त हुनुभयो नि त फेरि। भनेको उहाँले के गर्नुभयो त? आसक्ति रहित भएर सेवा भावमा आफूलाई शुद्ध राखेर, अन्तस्करणलाई चित्त शुद्ध राखेर कर्म गर्दाखेरि पनि, स्वभाव अनुसारको कर्म गर्दाखेरि पनि कहाँ जानुभयो त? फेरि ईश्वर प्राप्ति हुनुभयो होइन। जस्तो कि अब कबीरले त चाहिँ धागो काटी काटी पनि उहाँ चाहिँ ईश्वरमा जानुभयो भन्ने कुरो छ, ईश्वर प्राप्ति भयो भन्ने छ होइन। अब अहिलेको कुरा रामदेवको कुरा त्यत्रा कम्पनी, मल्टिमिलियन कम्पनी चलाएर पनि आसक्ति रहित भएर ईश्वरमा लीन हुनुहुन्छ। हामीले देखेको कुराहरू भनेको रामदेवको स्वभाव के थियो त? उहाँलाई कर्तव्य कर्म गर्ने स्वभाव थियो। त्यस कारणले गर्दाखेरि उहाँलाई चाहिँ ईश्वरमा लाने स्वभाव। त्यसै आफ्नो धर्म स्वभाव जे छ त्यसमै बसेर कर्म गर्दै जाउँ, त्यसले ईश्वरमा लिएर जान्छ, न कि अरूको धर्म त्यो राम्रो छ भनेर आफ्नो स्वभावमा छैन भनेर त्यसलाई कपी गर्न खोज्यो भने त्यो भयावह हुन्छ। न त यताको भइन्छ न त उताको, न रामको भइन्छ न हरिको भइन्छ, न कृष्णको भइन्छ न शिवको भइन्छ होइन। त्यो चाहिँ नि दुर्गति हुन्छ, दुर्घटनामा पुग्छ भनेर आफ्नो स्वभावमा मर्नु तयार हो, अरूको स्वभावमा नबाँच भनेर भन्नुभएको हो।
भनेपछि यो उदाहरण चाहिँ समको अघि पहिला हामीले व्याख्या गरेका थियौँ नि, भगवान कृष्णले समता, जहाँ जस्तो जुन अवस्थामा रहे पनि सममा रहन सक्नु पर्यो। समबाट त्यो अब राग द्वेषका कुरा यी सबै कुरा चाहिँ मत्तै मत्तै हेर्दै हजुरले भने जस्तो यो झुटो म, पहिला त झुटो म भन्ने बुझ्नु पर्यो, म सत्य भनेर यो यही सत्य म भनेर हिँडिरहेका छौँ, पहिला यो झुटो म रहेछ यसलाई खरानी पार्नु पर्यो भन्न हिँड्नको लागि पनि यी सबै कुराहरू गर्दै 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 नै आउनु पर्यो होइन। समतामा पनि रहनु पर्यो, राग द्वेष पनि गर्नु पर्यो, इन्द्रियको निग्रह पनि गर्नु पर्यो। भनेपछि एउटा साधकले गर्नुपर्ने काम त कति रहेछ त है त। आमामाम।
समता, भगवद् गीताको भगवान कृष्णले दिनुभएको ठुलो कुरो नै समता हो।
समता।
फेरि हाम्रो चाहिँ साधक साथीहरूलाई मित्रहरूलाई बुझाइरहँ कि समताको कुरा धेरै पटक त्यो शब्द चाहिँ प्रयोग भएको छ। तिमी समतामा स्थित हो, बुद्धिले समतामा रख, आसक्ति रहित भएर समतामा हो भनेर। समता भनेकै आत्माको अर्को विशेषण भयो होइन। र के हो त, अरूको धर्म स्वभावैले आफ्नो धर्मसँग मिल्दैन, ब्लड ग्रुप नमिला जस्तै गरेर मिल्दैन नि त। हो, त्यस्तै गरेर अरूको धर्म नेचर प्रकृति किन मिल्दैन? उसको आफ्नो स्वभाव, आफ्नो साधनाको गति स्तर कहाँ के छ हामीलाई थाहा पनि छैन नि त, अरूको अनुकरण गर्न भएन नि त। त्यस कारणले गर्दाखेरि यही अध्याय 3 मै 2-3 श्लोक अगाडि पनि एउटा श्लोक आएको थियो, त्यसमा के भनेको थियो भन्दाखेरि तिमी ज्ञानी भए तापनि अज्ञानीले चाहिँ आफ्नो लागि कर्म गरेको छ भने त्यसको कर्म गर्नेमा विचलन नगरौ, उसलाई द्वेष बुद्धि नहाल, तिमीले आफ्नो कर्म गरेर उसलाई सिकाऊ भनेर भनेको छ नि त। कसलाई पनि हामीले यसो गर उसो नगर भनेर भन्न मिल्दैन। कस्तो अवस्थामा मिल्दैन भनेर भन्दाखेरि स्वभाव बस गरिरहेको कर्ममा मात्र त्यो कर्मलाई तिम्रो होइन है, तिमी कर्ता होइन है, आसक्ति रहित हौ, म र मेरो लागि नगर, सेवाको लागि गर, अरूको लागि गर भने चित्त शुद्धि जुन कर्म गर्दा पनि हुन्छ भनेर देखिएको छ। राजा जनकको उदाहरण पनि यही अध्याय 3 मा आउँछ, किन कर्मयोग भएको कारणले गर्दाखेरि जो जो कर्मयोगी छ तिनीहरूको नामहरू त्यही अनुसार आएको छ। अब जनक पनि कर्मयोगी, त्यत्रो राज्य चलाएर उहाँ मुक्त हुनुभयो। त राजा जनक कसरी चलायो त? उहाँ विधेय भएर, म आत्मा हुँ, म शरीर होइन भनेर उहाँको आसक्ति रहित भाव भएर अरूको लागि सेवा भावमा कर्म गर्दाखेरि उहाँ मुक्त हुनुभयो। त्यस कारणले गर्दाखेरि यो श्लोक एकदमै महत्त्वपूर्ण, यस अर्थमा पनि व्यवहारिक पनि छ, यो प्र्याक्टिकल पनि छ। हामी अहिले चाहिँ नि जति पनि कुरा यस्तै हुनुपर्छ, यही ध्यान गर्नुपर्छ, यसरी जानुपर्छ, जुन एउटा हठ बुद्धि गर्छौँ नि त्यो गर्नु हुँदैन। स्वभावले, हिजोको प्रारब्ध संस्कारले को कहाँबाट उठिरहेको छ त्यसलाई त्यहीँबाट उठ्न दिनुपर्छ र हामी पनि कहाँबाट उठ्न खोजिरहेको छौँ, हाम्रो स्वभाव के हो त्यहीँबाट हामी उठ्नुपर्छ, जुन हामीलाई सहजता हुन्छ। खास सहज नै योग हो वास्तवमा भनिदिने हो भने, होइन? असहज गरेर गाह्रो गरेर गरिरहेको कर्महरूले हामीलाई सुरुमै पीडा हुन्छ, झन् त्यसलाई मोक्षतिर लान त सम्भवै हुँदैन। अब यसमा अर्जुनले पनि हल्का जोडौँ।
संसारीले त ल
अब अर्जुनको स्वभाव के थियो त?
हजुर।
क्षेत्रीय थिए, उनको सारा संसार लुटिएको थियो, उनको स्त्रीलाई नग्न गर्न खोजेको थियो। यी सबै कुराले गर्दाखेरि उहाँको क्षेत्रीय स्वभाव भन्दाखेरि उहाँमा त्यसप्रति आउने राग द्वेषले उहाँलाई युद्धमा लिएर जाने स्वभाव थियो। तिमी भागेर यो कर्म गर्दै युद्ध गर्दैन भन्दा पनि फेरि फर्केर आएर तैँले मेरो संसार लुट्या होइनस् भन्दा युद्ध गर्ने अवस्था थियो अर्जुनको, होइन? अब यो कुरा अब हामीले चाहिँ फेरि युद्ध के अरे यो साधनामा लिएर जाने हो भने हेर्नुहोस् है, सबैको स्वभाव आत्म स्वभाव भएको कारणले गर्दाखेरि मान्छे जतिसुकै पैसा कमाए पनि, धन कमाए पनि, मान कमाए, इज्जत कमाए पनि, लास्टमा फेरि भगवान भनेर भनेको मान्छे सबै भेटिन्छ फेरि, होइन? ईश्वर चिन्तन, शान्ति, भनौँ गुरु शास्त्र अध्ययन गरेको मान्छे नभेटेको कोही छैन, प्राय भेटिन्छ नि, 99% भेटिन्छ, 1% होला कोही नास्तिकै भएर मैले के पनि गर्दिनँ भनेर भने विमूढहरू तिनीहरू तमोगुणमाहरू चाहिँ नि क्या। अनि हाम्रो स्वभावले पनि लान्छ, ईश्वरतिर लिएर जान्छ फेरि।
तर पनि यो जुन संसारले त ल बुझेन, तर पनि भगवद् गीता अध्ययन गरेका साधु सन्त अझै मठाधीश पीठाधीश व्यक्तिहरूमा यो समभाव, यो के उहाँहरूले भगवद् गीता पढ्नु भएन, के हाम्रो बुझाइ गलत भयो, कि भगवान कृष्णले भनेको कुरा, अनि तर यति एउटा ज्ञानी अर्को ज्ञानीसँग मिल्दैन, बरु एउटा अज्ञानी तपाईँको एउटा अब मैले एउटा शब्द प्रयोग गरेँ, भट्टी पसलमा बरु सबै मिले जस्तो देखिन्छ होइन, त आनन्दले मस्ती गरेर उनीहरू खाएको रमाएको जस्तो देखिन्छ पबमा जाँदा होइन, भलै त्यो परम शान्तिको अवस्था होइन। तर ज्ञानीहरू यदि यो बुझाइ थियो भने ज्ञानीहरू आफ्नो कोही वैष्णव, कोही शैव, कोही राधे राधे, कोही साई, कोही कृष्ण, जो जो जे जे माने पनि आनन्दमा रहनुपर्ने होइन र प्रभु?
एकदमै सही प्रश्न, जिज्ञासा एकदम राम्रो, एकदमै गहिरो जिज्ञासा हो यो होइन, कि भट्टी पसलका मान्छेहरू हाँसखेल गरेर मिलेको भेटिन्छ होइन, तर गुरुहरूमा यति धेरै राग र द्वेष छ कि होइन, ज्ञानी भनाउँदाहरू मिलेको भेटिया छैन। यो मैले पनि गुरुहरू मा एक अर्कालाई दोषारोपण गरेको भेटेको छ होइन। झन् शङ्कराचार्यको पालामा त झन् पुरा दिग्विजय भन्दा झन् होइन डन्डा लिएर वेदान्तको पाठ पढाउन लट्ठी हान्दै युद्ध गर्दै हिँड्नु भएको देखिएछ हामीले। सबैको स्वभाव अनुसार कर्म गरिरहेका छन्, मैले किन विचलन गर्ने मराहरूले भनेर शङ्कराचार्यले भन्नुभएको छैन, सङ्केत भाषामा सबै लेख्नु भएको छ होइन। त्यस कारणले गर्दाखेरि यो समय काल परिस्थिति अनुसार जे कुराहरू भइरहेछ, अब हामी पनि अज्ञानी मान्छेहरूले पनि कहिले ज्ञानी भए जस्तो गरेर बुझिदिनुपर्छ, ठिकै छ भनेर बुझिदिने हो क्या होइन। यसमा अब किन भएनन् भनेर अब गर्ने पनि भएन, किनभने अब यो संसारको नियमै होला होइन, यसरी नै जाने होला, यसरी नै जान्छ होला।
होइन, यसमा होइन राम्रो उदाहरण दिनुभएको छ, मलाई यसको उत्तर पनि थाहा छ भनेर घमण्ड गरे होइन कि रामकृष्ण परमहंसदेवले दिनुभएको छ।
तर हजुर हजुर,
तँलाई सबै, अनि एउटा श्रीमती र के अरे त्यो हाम्रो श्रीम र उहाँको श्रीमतीलाई चाहिँ मेरो श्रीमती अज्ञानी छे हजुर भनेको, अनि तँ चाहिँ ज्ञानी छस् भन्नुभएको छ क्या राम, तँ चाहिँ ज्ञानी भइस्, तँ चाहिँ ज्ञानी छस्, ईश्वर नचिनेसम्म कोही पनि ज्ञानी हुँदैन भन्नुभएको छ उहाँले, रामकृष्ण परमहंसदेवले
एकदम सही कुरा, सही कुरा,
होइन। यो श्रीमलाई भन्नुभएको छ, ऊ मले चाहिँ मेरो श्रीमती चाहिँ अलि अज्ञानी छ हजुर भनेर उहाँले त्यो एउटा प्रसङ्ग उठाउनु भएको छ। अनि तँ चाहिँ आफूलाई ज्ञानी ठान्छस्, ईश्वर नचिनेसम्म कहिले पनि ज्ञानी हुँदैन भन्नुभएको छ।
सही हो।
रामकृष्ण परमहंसदेवले दिनुभएको छ यो उत्तर।
सही, एकदम सही कुरा हजुरले भन्नुभयो। अहिले अब अघि पनि मैले भने नि त होइन, हामीले त्यो कुरालाई पनि अब किन मिलेनन् भन्ने कुरा पनि हामीले एक्सेप्ट गर्नुपर्छ। मैले भने त किन मिलेन भनेर एक्सेप्ट किन हामीले गर्नु पऱ्यो भने हामीलाई थाहै छैन को ज्ञानी को अज्ञानी।
हो,
अनि हामी पनि अज्ञानी छौँ अहिलेको अवस्थामा, हामी ज्ञानी भइसकेका छैनौँ नि त, हामी साधक प्र्याक्टिसनर हो नि त होइन। अनि हामीले पनि मिले कि मिलेनन्, कस्तो अवस्था मिल्या, कस्तो अवस्था नमिल्या हामीले त्यो पनि थाहा छैन नि त होइन। त्यस कारणले गर्दाखेरि अब त्यो कुरालाई हामीले एक्सेप्ट गरिदिउँ, मिलेनन् होला भन्ने कुरा पनि हामीले एक्सेप्ट गरिदिउँ।
भन्नु पर्यो
दोष देखिया छ। मलाई पनि यो कुरामा मैले भनौँ, यहीँबाट भनौँ, मलाई सबभन्दा उदेक लाग्दो कुरो चाहिँ नि जुन अद्वैत वेदान्त, विशिष्ट अद्वैत, द्वैताद्वैत, यिनीहरूमा जुन सिद्धान्तहरू आए नि सबै हेर्दाखेरि आचार्य, संस्कृतका परम विद्वान गुरुहरू काहीँ न काहीँ किनकि सिद्ध हस्तीहरू हुनुहुन्छ। शङ्कराचार्यको कुरै छोडिदिउँ होइन, 4 वर्षसम्म मलाई वैराग्यबाट सन्यास लिन खोज्नु भएको होइन। अब उहाँको कुरालाई काट्ने चाहिँ मध्वाचार्यहरू, रामानुजाचार्यहरू आउनुभयो पछिल्लोमा, सिद्धान्तै चाहिँ काटिदिनु भयो उहाँहरूले। अनि मैले विचार गरेँ, यस्ता सिद्ध गुरुहरूलाई त गुरुहरूले गरेका सिद्धान्तहरूमा त मतभेद छ, मूल कुरामै मतभेद छ, सृष्टि कसरी जगतमा आयो भन्ने कुरामा मतभेद छ होइन। अनि कसरी भयो त होइन, मलाई पनि त्यो धेरै पटक चाहिँ त्यसलाई अलिकति चिन्तनमा ल्याउँछ यी कुराहरूले। तर हामीले गर्नुपर्ने काम भनेको अन्तस्करण शुद्धि हो, तृष्णा, इच्छा, कामनाहरूलाई हटाउने हो।
चित्त शुद्धि।
त्यो भएर भगवान बुद्धले बाठो भएर होला ईश्वरको परमार्थको कुराहरू, आत्मा कुराहरू गर्नु नै भएन। तिमीभित्र विकार छ, त्यो विकार हटाऊ।
हस् प्रभु, हामीसँग आज ठ्याक्क समय पनि सिद्धियो, मैले अघिल्लो श्लोक पनि बढाइनँ, ठ्याक्क हामीसँग यो 1 मिनटको समय छ। यो हजुरको यो समय र सत्सङ्गको लागि हामी धेरै धेरै आभारी छौँ। भोलि हामी पुनः यसलाई फेरि अघि बढाउनेछौँ आफ्नो समय अनुकूल।
धन्यवाद राजन सर, यो मौका दिनुभयो। हामीले सत् चर्चा सत्सङ्ग गरिरहेका छौँ गीताको, मलाई धेरै खुसी लागेको छ। धेरै धन्यवाद।
हरिओम।
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।